नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
सरकारले सामाजिक संरक्षण र व्यक्तिगत घटना दर्ता कार्यक्रमको सबलीकरणका लागि विश्व बैंकले प्रदान गरेको रु 16 अर्ब 37 करोड ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले रेडियो नेपालको रिक्त कार्यकारी निर्देशक पदमा सुरेश कुमार कार्कीलाई नियुक्त गर्ने निर्णय समेत गरेको सूचना तथा सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता सुरेन्द्र कुमार कार्कीले जानकारी दिनुभयो। बैठकले राष्ट्रिय किसान आयोग गठन गर्ने निर्णय गर्नुका साथै 2071 सालको बाढीबाट प्रभावित बाँके, बर्दिया, दाङ, सुर्खेत र सिन्धुपाल्चोकमा निजी आवास पुनर्निर्माण गर्न तयार पारिएको अनुदान वितरण सम्बन्धी कार्यविधि 2073लाई स्वीकृत गर्ने निर्णय गरेको छ। त्यस्तै नेपाल दूरसञ्चार प्राधिकरणमा रिक्त 2 सदस्य पदमा नियुक्तिका लागि सञ्चार सचिवको संयोजकत्वमा एक समिति पनि गठन गरेको छ। समितिको सदस्यमा मन्त्रालयका प्रशासन महाशाखाका सहसचिव र विज्ञ डाक्टर भेषराज कँडेल हुनुहुन्छ। त्यस्तै बैठकले प्राविधिक प्रमुख सेनानी खुमबहादुर कुँवरलाई प्राविधिक महासेनानीमा पदोन्नति गर्नुका साथै सचिवमा पदोन्नति हुनुभएका सहन्यायाधिवक्ता किरण पौडेललाई नायब महान्यायाधिवक्तामा नियुक्त गरेको छ। सरकारले सहरजिस्ट्रार नहकुल सुवेदीलाई न्याय परिषदको सचिवमा नियुक्त गर्नुका साथै सहरजिस्ट्रार नृपध्वज निरौलालाई सर्वोच्च अदालतको रजिस्ट्रारमा नियुक्त गरेको प्रवक्ता कार्कीले जानकारी दिनुभयो।
रेडियो नेपालको कार्यकारी निर्देशकमा त्यहाँ रिक्त रहेको निर्देशक पदमा, कार्यकारी निर्देशक पदमा सुरेश कुमार कार्कीलाई नियुक्त गरिएको छ। त्यस्तै नेपाल टेलिकम एथोरिटीमा दुईटा सदस्यहरू रिक्त रहेका छन् र उनीहरूको चयनका निम्ति सञ्चार मन्त्रालयका सचिवको संयोजकत्वमा सहसचिव प्रशासन र विज्ञ डाक्टर भेषराज कँडेल, जो पहिला एनटिएको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँ सम्मिलित एउटा कमिटी गठन गरिएको छ। कानुन आयोगमा मतलब खास गरी कानुनमा सहन्यायाधिवक्ता किरण पौडेल सचिवमा पदोन्नति हुनुभएकोले उहाँलाई नायब महान्यायाधिवक्तामा नियुक्त गरिएको छ। सहरजिस्ट्रार नकुल सुवेदीलाई न्याय परिषदको सचिव बनाइएको छ। सहरजिस्ट्रार नृपध्वज निरौलालाई सर्वोच्च अदालतको रजिस्ट्रारमा नियुक्त गरिएको छ। सहसचिव राजीव गौतम पदोन्नति भएर कानुन न्याय तथा संसदीय मामला मन्त्रालयका सचिव बन्नुभएको छ। सहन्यायाधिवक्ता राजन प्रसाद भट्टराईलाई बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको सचिवमा पदोन्नति गरिएको छ। तपाईँहरूलाई थाहै छ, काभ्रेमा केही दिन अगाडि बडो विभत्स प्रकारको हत्या भएको थियो र त्यो हत्या भएका अजित मिजार र लक्ष्मी परियारको लास अहिले पनि हाम्रो शिक्षण अस्पतालमा त्यसै परिरहेको छ र त्यो मामलामा सरकारले त्यो लासलाई सद्गति गराउनको निम्ति र त्यो परिवारलाई के कस्तो सहयोग गर्न सकिन्छ, उनीहरूको मुद्दालाई कसरी अदालतमा लगिन सकिन्छ, यो सबै विषयलाई हेर्नको निम्ति माननीय मन्त्री श्री दलजित श्रीपालीको नेतृत्वमा एउटा कमिटी गठन गरिएको छ।
बैठकले काभ्रे पलाञ्चोकमा केही दिन अघि विभत्स हत्या गरिएका अजित मिजार र लक्ष्मी परियारको शव सद्गत गर्न, उहाँहरूका परिवारलाई सहयोग गर्न र ती मुद्दालाई अदालतमा लैजान युवा तथा खेलकुद मन्त्री दलजित श्रीपालीको नेतृत्वमा समिति गठन गरेको छ। सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कार्कीले साना दललाई सरकारमा ल्याउनु प्रधानमन्त्रीको महानता भएको टिप्पणी गर्नुभएको छ। बिहिबार मन्त्री परिषदको बैठकपछि उहाँले साना दलले राजनीतिक मुद्दामा साथ दिएकाले उनीहरूलाई सरकारमा ल्याउन लागेको बताउनु भएको हो। हैसियत नभएका दललाई समेत सरकारमा ल्याउनुको कारणबारे पत्रकारको जिज्ञासामा उहाँले साना दलले राजनीतिक मुद्दामा साथ दिएकाले उनीहरूलाई सरकारमा ल्याउन लागेको बताउनु भएको हो।
तपाईँहरू उहाँ प्रधानमन्त्रीले अब पत्रकारिताको हैसियत नभएको पनि पत्रकार बन्यो भन्दाखेरि लखेट्नुहुन्छ अनि तपाईँहरूले हैसियत नभएको भनिदिनुहुन्छ, कसरी हुन्छ? राजनीतिमा हैसियत
अर्थ छ र एक सिट भएका दलहरूलाई सरकार गठन भएको यति समय
त्यसमा हुने एकजना मन्त्रीज्यूको त दलले खारेज गरिदिइसकेको अवस्था पनि हो निर्वाचन आयोगले।
सानो दलले जसरी हाम्रा मुद्दाहरूमा, राजनीतिक मुद्दाहरूमा सहकार्यमा मद्दत गरेको छ, त त्यसमा खालि स्ट्रेङ्थ मात्रै हेर्ने कुरा भएन, यो त महानता मान्नुहोस् न यसलाई।
निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणबारे एलएमडब्लूसँग भएको सम्झौता पुनरावलोकन गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको व्यवस्थापिका संसद अन्तर्गतको विकास समितिले अन्तर्राष्ट्रिय विमानस्थलहरू निर्माणमा भएको ढिलाइप्रति असन्तुष्टि जनाउँदै यस्तो निर्देशन दिएको हो। बैठकले निजगढ र पोखरा विमानस्थलको निर्माण छिटो सम्पन्न गर्न सरकारलाई निर्देशन दिएको छ। निर्माण मोडल प्रष्ट पार्न र निर्माणका क्रममा आउन सक्ने चुनौतीहरू आकलन गरेर कम समस्या आउने गरी काम गर्न पनि समितिले निर्देश गरेको छ। बैठकले अस्तित्वमा रहेका 56वटै डोमेस्टिक एयरपोर्ट सञ्चालनमा ल्याउन निर्देशन दिएको समिति सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो।
प्राविधिक समस्याका कारण करिब 18 महिना अगाडि टर्किस एयरलाइन्सको विमान नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा अवरुद्ध हुन पुगेको धाबर मार्गको कारण अन्तर्राष्ट्रिय उडानलाई नेपालभित्रै डाइभर्ट गर्न सकिने अर्को वैकल्पिक विमानस्थल समेत नहुँदा प्रस्तावित निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थलहरू निर्माण हुन जुन तत्परता देखिएको थियो, त्यस्तो तत्परता अहिले देखिँदैन। तसर्थ अन्तर्राष्ट्रिय उड्डयन भन्नुको मतलब फेरि नै एक्सिडेन्ट भएपछि बल्ल फेरि 2-4 महिना छलफल हुन्छ अनि चलाउँछ भन्नु खोजेँ। तसर्थ अन्तर्राष्ट्रिय उड्डान सम्बन्धमा देशको दीर्घकालीन आवश्यकतालाई समेत ध्यान दिई हाल प्रस्तावित तथा निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थलको कार्यलाई छिटो सम्पन्न गर्न निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका निर्माण कार्यलाई अगाडि बढाउन, छिटो अगाडि बढाउन, निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउन, अगाडि बढाई सञ्चालनमा ल्याउन समिति प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालय, संस्कृति पर्यटन तथा नागरिक गर्दछ। अगाडि बढाउन भैरवाको सन्दर्भमा अलिकति एउटा कुरा भएको हुनाले राष्ट्रिय वनको आज भने तापनि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धमा हालसम्म डिपिआर बन्न नसकेको हाम्रो तर्फबाट एलएमडब्लुसँगको काम कार्यमा अस्पष्टता एवं पारदर्शिताको अस्पष्टता त्यसको सम्बन्ध रहेकोले उक्त सम्झौता यथाशीघ्र पुनरावलोकन गरी निष्कर्षमा पुग्न, निर्णयको मोडल, निर्माणको मोडल स्पष्ट पार्न, निर्माणको दौरान आउन सक्ने समस्या चुनौतीहरूलाई पूर्व आकलन गरी सकेसम्म कम समस्या आउने गरी काम गर्न र स्पेसल्ली त्यो निर्माणको टोटल ढाँचा एउटै के सबै एउटै ठाउँमा पुग्ने गरी त्यो ढाँचा तयार पार्न र अगाडि अर्थ समिति र विकास समिति दिएको निर्देशनहरूलाई पनि हेर्न त्यसअनुसार केही कामहरू भएका छन्, हामीले त्यसमा खुसी नै व्यक्त गर्दछौँ। त्यसअनुसार चाहिँ कामलाई अगाडि बढाउनको लागि पुनः निर्देश गरिन्छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य प्रगति सन्तोषजनक देखिए तापनि अझ तीव्रताका साथ काम गर्न समिति संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र उक्त विमानस्थल निर्माणको लागि विद्युतको डेडिकेटेड फिडर लाइनको अभावले कार्य सम्पादनमा समस्या देखिएकोले शीघ्रातिशीघ्र डेडिकेटेड फिडर लाइन उपलब्ध गराइदिन समिति ऊर्जा मन्त्रालयलाई निर्देश गर्दछ।
बैठकमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनबहादुर शाहीले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि 110 बिघा जग्गा अधिग्रहणका लागि मुआब्जा वितरण हुन लागेको बताउनुभयो।
मुआब्जा लिँदाखेरि उहाँहरूले के गर्ने भने हामीलाई जग्गाको साटो जग्गै चाहियो भन्न थाल्नुभयो। त्यो एउटा हजुरहरूलाई थाहा थियो 1600 घरधुरी छन् नि जसको लाल पूर्जा छैन। अनि मैले के भने हामी जग्गा दिन सक्दैनौँ, सरकारले एउटा नीति बनाइदियोस् कि अब उनलाई हामी सुकुम्बासी भने कति कति चाहिँ त्यही अनुसारको पैसा दिउँ, अरू पठाइदिउँ। र उहाँहरूको भनाइ के रहेछ भने जहाँ हाम्रो एयरपोर्टको नजिक त्यो सिटी बन्छ नि, सिटीको छेउमै हामीलाई जग्गा दिनुपर्छ भन्ने पनि छ। त्यसको लागि चाहिँ मान्यज्यूहरूको चाहिँ एकदम अहम भूमिका रहन्छ। भैरवा पनि अलिक ठुला नेता भएर पनि होइन, यसलाई चाहिँ हजुरहरूले के अन्यथा नसम्झी। यसको लागि मैले यहाँहरूको अगाडि चाहिँ वचनबद्धता के व्यक्त गर्छु भने त्यही काममा दिनका दिन हिजो पनि रातभरि काम गरिरहनु भएको छ, अस्ति पनि गरिरहनु भएको छ। हजुरहरूले उहाँहरूलाई टिमलाई सोध्नु होला निजगढ के भइरहेको छ, निजगढलाई कसरी अगाडि बढाउने भनेर नै यसलाई छिटो लानको लागि नै सेनालाई दिने इनिसियल है। फेरि सेनालाई दिने फेरि अर्को लेखिदिएला भने पिर नि सेनाले एयरपोर्ट बनाउने भयो अरे भनिदिएला, फेरि त्यो चाहिँ होइन, इनिसियल कामको लागि गर्नेछौँ।
बैठकमा समिति सदस्यहरूले अस्तित्वमा रहेका 56वटै डोमेस्टिक एयरपोर्ट सञ्चालनमा नआएको भन्दै पर्यटन मन्त्रालयको ध्यानाकर्षण गराएका थिए। नेपाल भारत सीमापार विद्युत व्यापारले दुई देशको आर्थिक विकासमा उल्लेख्य योगदान पुर्याउने एक अध्ययनले देखाएको छ। नेपाल भारत सीमापार विद्युत व्यापारको आर्थिक लाभ विषयमा अध्ययन गरिरहेको भारतको Integrated Research and Action for डेभलपमेन्टले बिहिबार काठमाडौँमा प्रतिवेदन सार्वजनिक गरी नेपाल भारत सीमापार विद्युत व्यापारले दुवै देशको आर्थिक विकासमा उल्लेख्य योगदान पुर्याउने जनाएको हो। प्रतिवेदनले आफूले उत्पादन गरेको विद्युतका लागि नेपालले सीमापार विद्युत व्यापारको माध्यमबाट दक्षिण एसियाली बजार पाउने उल्लेख गरेको छ। तीन तहको चुनाव गर्न निर्वाचनसँग सम्बन्धित कानुन निर्माणलाई प्राथमिकीकरण गरी निर्वाचनको कार्यतालिका तत्काल घोषणा गर्नुपर्ने आवश्यकता रहेको सरोकारवालाहरूले बताएका छन्। नेपाल कानुन समाजले संविधान कार्यान्वयन प्रक्रियाका सम्बन्धमा केन्द्रीय सरोकारवालाहरूसँग गरेको अन्तर्क्रिया कार्यक्रममा सहभागी वक्ताले नेपालको संविधानलाई हाम्रो र राम्रो हुने गरी सर्वस्वीकार्य गराउन सम्बन्धित सबै सङ्घ संस्था र सरोकारवालाले सहयोग पुर्याउनु पर्नेमा जोड दिएका हुन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका पूर्व सचिव टेकप्रसाद ढुङ्गानाले संविधानलाई प्रभावकारी बनाउन त्यस सम्बन्धी कानुन प्राथमिकताका आधारमा निर्माण गर्न सरोकार मन्त्रालय र निकाय जिम्मेवार हुनुपर्ने बताउनुभयो।
माघ 7 गतेभन्दा अगाडि 3वटा निर्वाचन गर्नुपर्नेछ। निर्वाचन सम्बन्धित कानुनहरू अहिले करिब करिब 10वटा आवश्यक छ। त्यसमध्ये 7-8वटा त अहिले पार्लियामेन्टमा टेबल भएको छ। त्यही विधेयकमा पनि अहिले दलहरूको सहमति नभएको हुनाले धेरै प्रश्नहरू उठेको छ र जबसम्म दलहरूको सहमति हुँदैन पार्लियामेन्टले यसलाई पास गर्नलाई त्यति सहज अवस्था छैन। दोस्रो कुरा चाहिँ जुन अहिले स्थानीय निकायको विषयमा स्थानीय स्वायत्त शासन ऐनलाई विघटन गरेर अहिले स्थानीय तह सरकारको ऐन ल्याउनु पर्नेछ। त्यो विषयमा अहिले जुन अहिले स्थानीय तह आयोगले प्रतिवेदन पेश गरेको छ त्यो विषयमा स्थानीय तहका राजनीतिक दलहरू, सरकारवालाहरू, केन्द्रीय दलका नेताहरू पनि यसमा सहमत नभइरहेको अवस्थाले हुनाले ठुलो चुनौती छ। यसको लागि बनाउने कानुन चाहिँ कसरी निर्माण गर्ने, कुन खालकोमा गर्ने र कति अधिकार अहिले संविधानले दिएको अनुसूचीहरू पनि विवादित छ। स्थानीय तहले गर्ने, प्रदेशले गर्ने, केन्द्रले गर्ने र साझा सूची पनि विवादित भएको हुनाले यसले अन्यलता ल्याएको छ। त्यो अन्यलता चिर्न चाहिँ सम्पूर्ण दलहरू र संसदहरू एक ठाउँमा आउनुपर्ने भएको हुनाले यसलाई असम्भव म देख्दिनँ र सजिलो पनि छैन। यसलाई चाहिँ दलहरूको नेतृत्वको कारणले नै यसलाई सहजीकरण गर्न सक्ने भन्ने मैले लाग्छ। र यसमा विशेष गरिकन प्राविधिक पक्षहरूको पनि त्यति नै महत्त्व छ, किनकि हाम्रो सांसदज्यूहरू चाहिँ कानुनको विषय त्यति पूर्ण ज्ञान नभएको हुनाले यसमा चाहिँ प्राविधिक रूपमा यसले धेरै सहयोग लिन सकेमा मात्रै हामीले खोजेको जस्तो र नागरिकले खोजेको जस्तो कानुन निर्माण हुन सक्छ र भोलि कार्यान्वयन गर्न पनि सहज हुन्छ। र कतिपय कानुन निर्माण हुन्छ, कानुन कार्यान्वयन गर्ने चरणमा चाहिँ धेरै व्यवधानहरू आएको हामीले पाएका छौँ। त्यसैले पनि म कानुन मन्त्रालय र संविधान मन्त्रालयलाई पनि के अनुरोध गर्न चाहन्छु भन्दा यहाँहरूले निर्माण गर्ने कानुनहरूमा प्राविधिक सहयोग लिएर यदि निर्माण गर्नुभयो भने भोलि कार्यान्वयन गर्न सहज हुन्छ भन्ने मलाई लाग्छ।
सांसद अनारकली मियाले छिटो निर्वाचन गरेर संक्रमणकाललाई अन्त्य गराउनु पर्ने बेलामा संविधान संशोधनको विषय ल्याएर अलमलमा पारेको धारणा व्यक्त गर्नुभयो।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।